आज यसो स्कुटी सफा गर्दै थिएँ, सम्झिहालेँ कि मेरो लाइसेन्स रिन्यू गर्ने बेला भएको रहेछ। अब जानै पर्ने भयो यातायात अफिस। खाना खाएर हतार हतार स्कुटी निकालेर यातायात अफिस चाबेल निस्केको र त्यहाँ पार्क गरेर भित्र मात्र के पसेको, ओहो कति लामो लाइन हो, गाह्रो नै छ कि के हो। यसो यताउति हेरेको रिन्यूको डिटेल्स देखिहाले। पहिला 5 नम्बर कोठामा गएर आफ्नो लाइसेन्स र नागरिकता दिनुपर्ने रहेछ र त्यहाँ प्रिन्ट निकालेर फेरि 8 नम्बरमा लाइन बसेर 55 रुपियाँ तिरे। त्यहाँ एउटा प्र्याक्टिकल गर्नुपर्ने रहेछ र त्यहाँ पनि पास गरेपछि म सरासर 3 नम्बर रुममा गएँ र त्यहाँ भेरिफाई गरेपछि कति एमाउन्ट राजस्व तिर्ने हो। मेरो कार र बाइकको लाइसेन्स रिन्यू गर्नुपर्ने भएकोले मैले 2000 रुपियाँ तिर्नुपर्ने रहेछ। म सरासर 7 नम्बर कोठामा गएर 2000 तिरे र रसिद लिएँ र यसो बाहिर के निस्किन लागेको मान्छेहरूको घुइँचो झन् देखेर म छक्क परेँ। यसो यातायात अफिसहरूले पनि यसको व्यवस्थापन राम्रोसँग गरेको भए त सजिलो हुन्थ्यो होला। भिडियो मन परेमा do subscribe है साथीहरू।